नमस्कार। आज भने खोटाङ जिल्ला ऐसुलखर्का गाउँपालिका 4 जलेश्वरीको यो माथिल्लो भेगमा हिजोदेखि परेको लगातारको वर्षाले 18 घण्टा परेको पानीले भएको सम्पूर्ण क्षतिको विवरण यहाँहरू माझमा ल्याएको छु, हेर्नलाई तपाईँहरू। मौसम बिग्रिरहेको छ, पानी पर्न अझै रोकिएको छैन। सबैजना सतर्क भएर रहनका लागि पनि आग्रह गर्दछु र सचेत पनि रहनुहोला। यो जलेश्वरीको शिरमा आज राति 12 घन्टा लगभग बढी भइसकेको छ। निरन्तर वर्षा भइरहेको छ, रोकिएको छैन। यहाँ भालबाडी यसरी बगिरहेको छ। अन्तत यो रोडलाई खप्लक्क उडाएको छ। यहाँबाट एकदम ठुलो पहिरोको रूप लिएको छ। यहाँ तल सुरेश भाइको घरमा बस्नै नसकिने स्थिति पुर्याइसकेको छ। यहाँ हेर्नुहोला सबैजनाले। अब ठुलो वर्षा भइरहेको बेलामा सबैजना सतर्क हुनुहोला। यहाँ घरमा ठ्याक्कै घरैलाई छोएर पहिरो गइरहेको छ। अब अझै कति के हुने हो, निकै जोखिमपूर्ण अवस्थामा छ, बस्नै नसकिने स्थिति छ। अझै बग्दैछ यहाँ। यो माथि टिन्टर्नेतिर जाने, स्कुल डाँडातिर जाने रोड हो। अब यो रोडमा पनि गाडी हिँड्न, यता रोडहरू पुरै फुटिएको छ। अब दाजु बाइक त गुड्दैन नि अब यस्तोमा, गुड्न त गुड्छ तर जोखिम छ होइन। यताबाट अझै बग्ने क्रम जारी छ।
बाइक त धेरै जोखिम
त्यहाँ भाल बढिरहेछ। आज दिनभरिमा यो सबै जाने रहेछ रोडै, होइन त?
यता यता
तल त केही छैन नि, पुरै हेर्नु त रुखहरू लडाएर बिजोग छ।
घरलाई नै पुरै जोखिम भइसक्यो। घर अब
अक्सर गरेर मजाले पहिरो बगेको छ। सबैजना होसियार रहनुहोला। यस्तो अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने जोखिमपूर्ण अवस्थामा हुनसक्छ, सबैजना सचेत रहनुहोला। पानी भनेको यस्तो छ, परिरहेको छ, तैपनि यी बग्ने भत्किने सबै आज निकै डेन्जर अवस्थामा छ। रातभरिको पानी हिजो बेलुकादेखि सुरु भएको अहिलेसम्म पनि रोकिएको छैन। अहिले 10 बजिसकेको छ, तापनि यो झरी बादल भने बसिरहेकै छ। आज भदौको 19 गते रोडहरू सबै बिगारेको छ। यता दाजु माथितिर पनि काँलाहरू भत्किएको छ हो
भत्केको छ माथि लकुरक्क भत्केको छ, तल्लो भत्किँदा गइरहेको
है। यता हेर्नु कस्तो ठुल्ठुलो खोल्छ, उत्तिसै लडाएछ भनेको यहाँ, उत्तिसै लडाएछ यहाँ। ल आमामा, है के हो के नि, आजको पानी चाहिँ मान्नुपर्छ। जे होस् भदौरे भेल भनेको अनि वर्षा भनेको यस्तै हो, गाह्रो छ, क्षतिग्रस्त छ। आमामा, होइन किन यो सबै काँलाहरू भत्काएको यसरी? हैट,
पानीले भत्काएछ।
डेन्जर छ, डेन्जर छ। ल जोगिनुपर्छ।
यो भत्कियो
अब जलेश्वरीमा तपाईँहरू आउँदै हुनुहुन्छ भने गाडी लिएर नआउनु होला, होइन त भाइहरू?
हजुर,
के डोजर पठाउनु पर्यो कि आउनु भएन, कि हेलिकप्टर लिएर आउनु पर्यो?
हेलिकप्टर ल्याउनुपर्छ यस्तोमा।
अब यहाँ रुख छ यसरी लडाएको, बाटो छ छेकेको। आज रातभरिको पानी लो पदम।
सामान।
मौसम पुरै बिग्रिएको छ, जताततै बादल लिएको छ। त्यो तलको बाटोमा पनि पहिरो गइरहेको छ भन्ने सुनिएको छ। आज दिनभरि पहिरो कहाँ कहाँ गएछ अपडेट। रोडको अवस्था बिजोग छ, पानी पर्न अझै रोकिएको छैन। यस्तोमा रोपाइँ गरे पनि हुने रहेछ अब त। राम राम राम। ल दाजु डुब्छ है। आमामा, हैट, कता कता भत्कियो त आज रातैभरि, धेरै ठाउँ भत्किसकेको रहेछ। हाम्रो झगरसिंह तामाङको घर माथिबाट पनि पहिरो, तलबाट पनि पहिरोले तान्न सुरु गरिसकेको रहेछ। त्यहाँ त नबसै भइहाल्यो नि होइन। गाह्रो छ आजको अवस्था। अस्ति अस्ति घाम लाग्दा बडो मजा थियो, पानी परेपछि एक्कासी यसरी भालबाडी पहिरो पुरै कन्लाहरू भत्किएको जताततै बिजोग अवस्थामा। मलिलो कन्लाहरू यसरी भत्किरहेको छ जताततै। पहिरो बढ्ने अझै पनि अवस्था भने जटिल छ। ल हेर्नुहोस् यता माथिबाट काँलाहरू पुरै भत्किएको छ। अब यो रोडको अझै यहाँबाट पनि मजैले गएको छ एक स्टेप। तलको घरहरूलाई निकै अवस्था खराब पार्न सक्छ यहाँबाट। ल हेर्नुहोस्, यहाँबाट त कुनै गाडी त के केही पनि नछिर्ने अवस्थामा छ यहाँ। यो अहिले भर्खरै गएको,
पुर्दैन है।
अहिले भर्खरै। हजुर बच्चाहरू त पुरेन यो भित्र, अहिले भर्खर गएको रहेछ तुरुन्तै है।
अहिले भर्खर थिएन नि।
बिहान थिएन लाग्छ यहाँ, अहिले भर्खर गएको। अनि बच्चाहरू त पुरेन कि यो भित्र। राम राम राम, कत्रो कत्रो ढुङ्गा लडाइ छ यहाँ त। यो बच्चाहरू त मारेन त भित्र, हेर मजाले पल्लोपट्टि। हैट, माथिको बाटो पनि बिगारिदिएछ ल। अब कसरी जाने घर भरे? यो ढुङ्गाले बच्चा भेट्यो भए पुग्लो लडाएको हेर। आमा भेटेन, पुरेन होला यता त। यो रुख पनि जाने रहेछ। योस् मलाई पातले चाहिँ कैदालै हुने रहेछ है। यो पाटो पुरै जान्छ ल, कुनै बाँकी रहँदैन।
यो भित्र
यहाँदेखि तल सबै लाने रहेछ रोडैसम्म। हाम्रो प्रेम मामाको घरै जोखिममा देखियो ल।
उहाँलाई चाहिँ धेरै जोखिम।
यो सबै जाँदा तलै पुग्ने रहेछ। ठुलो रुख उड्न आँटेको छ। रुख पनि जाने रहेछ यो पातले रुख। अनि यो पोल भएको ठाउँबाट उता सबै लाने रहेछ ल।
पातलेले मात्र अडिएको।
यो पहिरोले बगाइरहेको ठाउँ चाहिँ लक्ष्मण राईको बारी हो। यहाँ लगभग आधा पाटो नै पुरै बगिसकेको अवस्था छ।
माथिदेखि नै आएको
ए तल पो पुग्यो रहेछ। प्रेम दाजुको घर पो जोखिममा रहेछ है। यो वात्त झर भन्ने त नि।
रहेछ। त्यो पानी रहेछ नि त त्यत्रो ठुलो, त्यो पानी हुनेमा
मलाई त डर पो लागिसक्यो है।
डराउनु हुँदैन, आउँदैछ पहिरो माथि।
पुरै कोदोबारी बगाएको छ यहाँ। माथिबाट ठुलो पानी पनि आइरहेको छ।
ल अहिले चाहिँ अब चाहिँ आउँछ पहिरो, अब चाहिँ
ओ जाउँ हामीले त माटो झर्दैछ। आउनु है।
तल दिप्ती प्रेम बहादुर राई मामाको घर छेउतिर पनि पुग्न आँटिसकेको छ।
आउनु थाल्यो अब चाहिँ। यो माटोले गर्दा।
हाम्रो गुराँस आधारभूत विद्यालयभन्दा अलिक वरतिरको यो पाटो हो। स्कुललाई पनि क्षति पुग्न सक्ने अवस्था छ। यहाँ निकै कोदोबारी बगाएको छ। आज जताततै पहिरोको भिडियोभन्दा केही पनि देखिने छैन।